भन्दा धेरै सङ्ख्यामा माछा लिएर उहाँले अब यहाँ झिलमा छन् त उहाँकोबाट पनि केही शब्द सुन्नेछौँ र के भन्नु चाहनुहुन्छ, के रहेछ, के भन्नु चाहनुहुन्छ?
अनि मेरो चाहिँ यस्तो हो कि अब म चाहिँ अब आर्मी हो, एक महिना आउँछु होइन, इन्टरटेनमेन्ट लागि बिहान वकिङ आउँछु, वकिङ आउँदाखेरि त्यो गरेँ मैले होइन, तपाईँले भेट्नुभयो। अन्त म हाम्रो घरमा अब त्यस्तो उयो होइन, के भन्छ माछाहरू खाँदैन पनि होइन। अन्त मैले पक्रेको होइन, उयो गर्दैछु भनेर स्वीकार गर्दैछु
तपाईँले प्रायश्चित चाहिँ गर्नु स्वीकारेर चाहिँ आज माछा ल्याउनु भयो त।
हिजो अब सामाजिक सञ्जालमा
यत्रो होइन, मेरो गल्ती भयो होइन, ठिकै छ, अबदेखि गर्दिनँ हो।
अरूलाई के आह्वान गर्नु चाहनुहुन्छ, जस्तै यसरी जो माछा मार्ने या कुनै पनि कुरो गलत कुरो गर्नेहरूलाई तपाईँको आफ्नो तर्फबाट
हजुर,
अब जस्तो अरूले पनि कतिपय छन् त, तपाईँ मात्रैलाई फेला पारे, अरू पनि अन्य धेरै व्यक्तिहरू छन्, तर हाम्रो भागिरहेको अवस्थाहरू पनि छ होइन। कतिजना हामीले के भन्नु चाहन्छ
हामी एक महिना आउँछौँ, इन्टरटेनमेन्ट गर्छौँ होइन, अलिकति त्यही हो नि।
अरूलाई चाहिँ नमार्नु भन्न चाहनुहुन्छ तपाईँले?
अँ त्यही हो,
त्यही त अब सामाजिक सञ्जालमा अब
गर्दिनँ, मेरो गल्ती भयो होइन, एकपल्ट मेरो गल्ती भयो, म दोबारा अरू कसैलाई पनि गर्नु चाहदिनँ त्यस्तो।
यो कुन चाहिँ माछा ल्याउनु भएको छ अहिले?
कुन चाहिँ कतले नि हेर्नु न, होइन कतले हो
कुन चाहिँ ग्रास कप हो यो? कत्ले माछा। लु दर्शकहरू तपाईँले हेर्न सक्नुहुन्छ, हिजो उहाँलाई यही ठाउँमा फिसिङ गरेको भेटियो र कतिपयले यहाँनिर भन्दै पनि छ, हामीले भिडियो गर्दा गर्दा यहाँ तपाईँले मैलाहरू यसरी फ्याँक्नु हुँदैन झिलमा
र उहाँले चाहिँ
क्या हुआ?
भनेर।
अँ उयो के दाजु, यहाँनिर एउटा कुरा हो, अब तपाईँहरू होइन हामी आर्मी हो, कहिले कहिले आउँछौँ होइन, अन्त यहाँ एउटा त एउटा फिसिङ not fishing भनेर गरिदिनुपर्छ।
ए त्यो कमेन्टमा थियो त्यो कि बोट नो मतलब फिसिङ not allowed भनेर चाहिँ त्यो।
अन्त त्यो म हजुर होइन, म त्यो सुन्नुहोस् होइन, म डाइरेक्ट भन्दैछु, मै गरिदिन्छु।
हजुर
यहाँ 3-4 जग्गा होइन not fishing भनेर म बोट म खुदै गरिदिन्छु
यो
हुन्छ, त्यो एकदम राम्रो कुरो,
हो।
पनि राम्रो पहल हो।
हामी धन्यवाद दिन्छौँ तपाईँलाई।
हजुर, किनभने अब हामीलाई थाहै थिएन होइन, हामी फिसिङ गर्छौँ यहाँनिर होइन, कहिले कहिले आउँदाखेरि इन्टरटेनमेन्ट।
र के कस्तो
अब आर्मी होइन मान्छे होइन एकछिन बस्नु सक्दैन, बिहान मर्निङ होइन इभिनिङ जान्छ, त्यही गर्दाखेरि चाहिँ अलिकति उयो गरेर होइन गऱ्यौँ।
तपाईँले माछा चाहिँ खानुहुन्छ कि हुँदैन त? यहाँ लगेर चाहिँ जस्ता फिसिङको लागि आउनुहुन्छ होइन, एन्टरटेनमेन्ट आउनु भएको भन्नुहुँदैछ, त्यो माछा चाहिँ के गर्नु?
को गर्दैन अब तपाईँ
जस्ता परिहाल्यो भने चाहिँ के गर्नुहुन्छ?
को म छोडिदिन्छु फेरि।
अन्त बल्छीमा दाग लागेको त माछालाई साह्रो पर्छ त,
अन्त म एकछिन खेल्छु होइन।
दाग लागेपछि त मान्छेलाई अलिकति ड्यामेज हुन्छ नि त भन्ने नि।
होइन, जे होस् जेसुकै होस्, तपाईँले जे पनि भयो तपाईँले अब पछताप पनि गर्नुभयो, गल्ती गरेँ भन्ने तपाईँलाई महसुस भयो, सबभन्दा ठुलो कुरो।
हजुर हजुर
र आज तपाईँले त्यो गल्तीको स्वीकारेर तपाईँले आफ्नै उयोबाट माछा ल्याएर फेरि तपाईँले यहाँ झिलमा हाल्नुहुँदैछ होइन।
हजुर
र सबैलाई अब हामी पनि भन्न चाहन्छौँ होइन, हामीले उहाँले गल्ती गरेको थियो, उहाँले अब स्वीकारेर आजको दिनमा चाहिँ उहाँले यसरी नै भिडियो मार्फतै होइन सार्वजनिक गरेको छ।
हजुर हजुर हजुर।
र
अन्त तपाईँहरूले पनि उयो गरिदिनुहोस् होइन, यहाँनिर अब हामी त अब कहिले कहिले आउँछौँ होइन, हामी टाढो बस्ने मान्छेहरू यहाँ अब होइन, त्यो not fishing भनेर चाहिँ अब बोटहरू बनाइदिनु पर्ने हो।
हुन्छ हुन्छ, ल माछा छोडिदिनुहोस्, ल
र यो माछा पनि अलिक मर्ने अवस्था आइसकेको छ र त्योभन्दा अगाडि चाहिँ हुन्छ बिस्तारै बिस्तारै गरेर तपाईँले एक एकवटा क्रमैले यसरी
फ्याँकिदिन्छु ल, ल हेर्नुहोस् त, ल
तलै लैजाउँ न
तल लानुहोस् न,
एकपल्ट हेरौँ न, होइन एकपल्ट चेक गरौँ,
हुन्छ।
तल छोडिदिनु, एकैचोटि छोडिदिनुहोस्।
एकपल्ट एउटा एकछिन एउटा हालेर चेक गरौँ न, अब माछा सर्भाइभ गर्नु सक्यो भने त हामीले एउटा माछा सुरक्षित भयो लु फ्याँकिदिँदा हुन्छ बिस्तारै।
हजुर अँ त्यही त,
किनभने अहिले यहाँनिर हामीले देख्यौँ एउटा झिलमा हालेको थियो माछा, अलिकति यहाँनिर सेफली नै अब माछाले सुरक्षितसँगले पानीमा सर्भाइभ गर्नु सक्यो, उहाँको होस पनि आएको जस्तो यहाँ महसुस गऱ्यौँ। ल हेर्नुहोस् र दर्शकहरू, जसले हिजो यहाँनिर गल्ती गर्नुभएको थियो, जसले एउटा एन्टरटेनमेन्ट पर्पोजको निम्ति झिलमा माछा मार्नु आउनुभएको थियो र उहाँले आज मिरिक झिलमा नै आएर फेरि सुरक्षित माछाहरू फेरि उहाँले त्यो गल्ती एहसास गर्दै बुङकुलुङबाट यो माछा लिएर उहाँले आज मिरिक झिलमा छोडिदिँदैछ।
ला एउटा त उयो भएको रहेछ त है।
यो पनि हामीले उहाँले जुन गल्ती गर्नुभयो यो गल्तीलाई सुधार गर्नु पनि सबैभन्दा ठुलो एउटा मानवता हो। हामीले यो कुरालाई पनि एक्सेप्ट गर्नुपर्छ, किनभने भगवान्बाट त गल्ती हुन्छ भने व्यक्तिबाट किन गल्ती हुँदैन, त्यो हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। र उहाँले यो गल्ती स्वरूप अब उसो यहाँनिर नो फिसिङ बोट पनि एउटा लगाइदिया जाओ, जसमा कि सबै मान्छेहरू सचेत बनोस्, यो किसिमको गल्तीहरू नहोस् भन्ने
ए
होइन बाँचे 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 पानी
विचार लिएर चाहिँ उहाँले यो माछा लिएर आज फेरि मिरिक झिलमा उहाँले छोड्नु भएको छ।
हुन्छ है,
र यो तपाईँलाई हामीले लाइभ प्रसारण गरिरहेका छौँ यस समय।
ला उयो भयो त है।
र यो माछा बुङकुलुङबाट ल्याउनु भएको भन्ने जानकारी पनि हामीले पायौँ।
अलिक तल जाँदा हुन्थ्यो होला हौ दादा, छैन जग्गा।
यो झोला पनि थियो, झोला जुन उहाँले यहाँ फ्याँक्नु भएको थियो।
हौ,
पनि लगाइँदैछ। अब यसलाई संरक्षण पनि गर्दैछ।
तलै छौँ हामी।
यहाँ एउटा माछाको जाल पनि छ, यो माछाको जाल पनि हेर्नुहोस् दर्शकहरू, भएको छ।
अँ,
यो माछाको जाललाई सुरक्षित राखेर गरिरहेको छौँ र हेर्नुहोस् तपाईँले हेर्न सक्नुहुन्छ माछाहरू यहाँनिर झिलमा
तल हो उयसमा के भन्छ यता उयसमा हो, मन्जो होइन हौ, यता मिरिकमा हो, यहाँ यता।
सुरक्षित यहाँ झिलमा हालिदिनु भएको छ।
अँ अँ,
पत्ला र ग्रास कप अहिले भर्खर मात्र बुङकुलुङबाट ल्याएर चाहिँ उहाँले हालिदिनु हुँदैछ।
आउँदैछौ?
अन्त अब यो माछा कतिसम्म यो पानीमा सुट गर्छ त्यो त थाहा भएन, र पनि उहाँले यो हालिदिइ चाहिँ राख्नु भएको छ। अब दुईवटा त यहाँनिर मरेको अवस्थामा पनि भेट्यो, तर अब कतै न कतै यो मरेको भने पनि यहाँनिर चराहरू छ, कर्मोरेन्टहरू छ, हाँसहरू छ, हाँसले पनि खाइहाल्छ, यो वेस्ट हुँदैन।
यो पनि हालिदिनु न, यो पनि हालिदिनु।
माछा बाँच्नु पानी अलिक कम्ती माछा, त्यो अलिक पानी कम्ती भएको,
ए हजुर,
माछा धेरै भएर
हुन बाँच्नु त बाँच्छ।
माछा त्यो उयो भयो
हजुर,
उति हेर्नु न, ठिक भयो नि।
आह्वान गर्न चाहन्छु, यो यहाँ जसले अहिले हाम्रो स्क्रिनमा हुन्थ्यो यो सबै उहाँको निम्ति मात्रै यो लागु होइन। यहाँ जति पनि जो कसै पनि यहाँ झिलमा आएर फिसिङ गर्नुहुँदैछ, माछा धेरै
तान्नु पर्ने रहेछ उहाँलाई।
मान्छाहरू मारेर लानुहुँदैछ, यो सबैको निम्ति हो।
तान्नु यताबाट आउनु न।
ले पनि गरेको हुन्छ भनेर ठिकै हो। उहाँले अब गल्ती गर्नुभयो, गल्तीलाई आज सुधार्नु पनि भयो है। मलाई पनि अस्ति झनक्कै हेर्दा रिस उठेको थियो, म डिपार्टमेन्टको थ्रुले पनि केही केस गरौँ कि भनेर मलाई पनि त्यस्तो लाग्यो। तर मैले के सोचेँ भन्दाखेरि 2-3 दिनको चान्स दिउँ, केही त रिप्लाई आउँछ होला भन्दा साँच्चै नै उहाँले आज है यसरी माछाहरू ल्याएर यहाँनिर लगाउनु भयो। मलाई पनि हाम्रो माथि सरहरूले इन्फर्मेसन दिनुभयो, तपाईँ पनि जानुहोस् त्यहाँनिर भनेर है। र ठिकै छ, अब यो सबैजनाको लागि, सबै जतिले पनि अहिले अन्य अनदेखा गरेर माछा मार्दैछ उहाँहरूलाई चाहिँ अब के हुन्छ भन्दाखेरि एकदमै ठुलो पनिसमेन्ट हुन्छ। किन अब आँखाको सामुन्ने देखिरहेको छ माछा मार्नेलाई के गर्दो रहेछ डिपार्टमेन्टले, कसो गर्दो रहेछ भन्ने कुरोहरू त अब अरू अरू माछा मार्नेले पनि अब देखिरहेको छ। र एउटा यो उहाँले एउटा मान्छेलाई गुड मेसेज पनि दिनुभयो है, उहाँलाई एकदमै धन्यवाद है। र उहाँलाई एकदमै म धन्यवाद दिनु।
हुन्छ, अब मेरो गल्ती भइगयो होइन।
हजुर हजुर
अब हामी आर्मी मान्छे वकिङ आउँछौँ, यसो उयो गर्छौँ होइन, इन्टरटेनमेन्ट लागि होइन।
हजुर हजुर
त्यही भएर मैले अस्ति पनि भनेँ होइन, मेरो गल्ती भयो, यस्तो यस्तो भयो भनेर होइन।
हजुर
आज म बुङकुलुङ गएँ होइन, आफ्नै गाडी उयो गरेर रिजर्भ गरेर होइन, माछा लिएर आएँ, हालिदिएँ होइन।
हजुर हजुर हजुर। र उहाँलाई पनि धन्यवाद है।
हुन्छ,
र जति पनि पब्लिक छ, पब्लिकले चाहिँ एकदमै माछा मार्नु हुँदैन। यो माछा चाहिँ हाम्रो मिरिकको एउटा प्रपर्टी हो। यो माछाले गर्दामा, यहाँको सुन्दरताले गर्दामा, यहाँ मिरिक झिलको एउटा राम्रो के अरे समेन्दु लेकले गर्दामा मान्छे आएको हो। र कसैले पनि माटो हाल्नु, कसैले पनि अरे मैला हाल्नु, कसैले पनि फिसिङ गर्नु, कसैले पनि नराम्रो कुरो हाल्नु, त्यो गरेको छ भनेदेखि चाहिँ डिपार्टमेन्टले मलाई अर्डर दिएको छ। अर्डर दिएको अनुसार म एकदमै उहाँहरूलाई जस्तो आज है उहाँहरूले अब माछाहरू लिएर यहाँनिर हाल्नुभयो, यो पनि एउटा पनिसमेन्ट नै हो। र उहाँहरूले जस्तो पनिसमेन्ट तपाईँहरूले पाउनुहुन्न, तपाईँहरूले चाहिँ एकैचोटि तपाईँहरू चाहिँ गएर कहाँको पनिसमेन्ट पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ न्यायको, हजुर न्यायको पनिसमेन्ट तपाईँहरूले पाउनुहुन्छ।
न्याय न्याय।
र तपाईँहरूलाई हेर्नुहोस्, हामीले म्यासेज दिएको छौँ, तपाईँहरूलाई हामीले म्यासेज दिएको छौँ, कसैले पनि माछा नमारिदिने, कसैले पनि लेकमा मैला नहालिदिने, कसैले पनि मिरिक झिललाई दूषित नगराउने। अहिले देख्नुभयो हेर्नुहोस्, रुखहरू लडेर, रुखहरू पल्टिएर, त्यसको लागि पनि मैले अहिले दार्जिलिङ हाम्रो सरहरूलाई इन्फर्मेसन दिएको छु। सायद चाँडै यो रुखहरू पनि अब हामी हटाउने प्रयास गरेको छौँ। र पब्लिकलाई पनि म यही भन्छु, हेर्नुहोस् यो डिपार्टमेन्टको मात्रै होइन, यो पब्लिकको पनि हो। पब्लिकले पनि तपाईँको सबैको अधिकार छ यो मिरिकमा, मिरिकमा सबको अधिकार छ। डिपार्टमेन्टले के गर्छ होला, पुलिस छ नि भनेर नसोच्नुहोस्, तपाईँहरू सबजना आएर चाहिँ यसलाई सुन्दरता गर्ने चाहिँ कोसिस गरौँ। धन्यवाद, thank you.